नेपाल भूभाग तपाईँ चाहिँ अमेरिकालाई नभई भए होइन, बुझ्नु भएन? त्यस कारणले यहाँ तपाईँको चाहिँ नि अब पहिले पहिले चाहिँ अरू हाम्रो दक्षिणतिरको आँखाले हेर्ने, त्यतिबाट व्यवहार गर्ने, यदा कदा चाहिँ उसको चाहिँ थियो यहाँ नेपालमा एप्रोच थियो अमेरिकाको भने अहिले त ऊ त सिधै आइसक्यो। सिधै मलाई त लाग्छ सङ्गठनै बनाइसक्यो, राजनीतिक पार्टी नै खोलिसक्यो त
अमेरिकाको।
हो त खोलिसक्यो। रासोपा के हो? उसले पनि आफ्नो स्वार्थ त हेऱ्यो नि। चीन तपाईँको चाहिँ पहिलेको समाजवादी चीन, पहिलेको पुँजीवादी चीन होइन नि। चीन पनि चाहिँ साम्राज्यवादी अवस्थामा विकास भएको छ। अहिले संसारमा तपाईँको चाहिँ नि बजार कब्जा गर्ने कुरामा चीन र चाहिँ अमेरिकाकै छ प्रतिस्पर्धा। बाबुराम लगायतका कैयौँ नेपालका नेताहरू छन् जसलाई तपाईँले हेर्नुहुन्छ तपाईँको चाहिँ नि भारतीयहरूको समर्थनमा, भारतीयहरूको गुणगान गाएर, भारतीयहरूको काम गरेर सत्तामा बस्छन्, शक्तिमा बस्छन्। अब ती मध्येको एकजना बाबुराम होलान्। दूतावासबाट पैसा बुझेर ल्याएर तपाईँको चाहिँ फर्स्ट पेजमै तपाईँको चाहिँ त्यसको प्रचार हुन्छ। त्यो नेपालीपन हो त्यो। त्यस कारणले अब यो राजनीतिक पार्टी, व्यक्तिगत नेता भन्दा पनि समग्र तपाईँको चाहिँ नि अब देशमा अर्ध औपनिवेशिक अवस्था अहिले पनि कायम छ। यो त राजनीति गर्नेहरूले बिगारे हो नि, पैसावालले बिगारेका, ठुला ठेकदारहरू, ठुला व्यापारीहरू, तस्करहरू, विदेशीहरूले नै आफ्नो पक्षमा काम गर्ने तपाईँको चाहिँ एजेन्ट चाहिँ संसदमा ल्याउँछन्, उनीहरूले पनि तपाईँको चाहिँ नोटका बिटा चाहिँ बोकाउँछन्। ल जसरी नै आउनुपर्छ त संसदमा र हाम्रो पक्ष यहाँ नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, वकालत गर्नुपर्छ। धेरैतिर जोडिया छ नि चुनाव। जेबी राईलाई चाहिँ उहाँले उपयोग गरेर त्यो पैसाको गुलछर्रा उडाएको हो, मलाई त्यस्तो लाग्छ। जीबी राईलाई चाहिँ, जीबी राईले चाहिँ फसाएको भन्ने कुरा यो सरासर झुट हो, गलत हो, असत्य कुरा हो, कसैले पनि पत्याउन्न त्यो कुरा। अहिलेको प्रधानमन्त्री तपाईँ चाहिँ अंकगणितीय धरापमा पर्नु भएको छ। दुईवटा पासपोर्ट बोकेर हिँडेको मान्छे, दुईवटा नागरिकता बोकेर हिँड्ने मान्छे, त्यत्रो अर्बौँ अर्बौँ रुपियाँ चाहिँ नेपाली जनताको सहकारीको पैसा हिनाबिना गरेको मान्छे, अब त्यस्तो मान्छेलाई, त्यस्तो सङ्गठनलाई अब सरकारमा सामेल गरेपछि त जनजीविकाको बारेमा बढी वामपन्थीहरू लड्छन्, उनीहरू चाहिँ इमान्दार हुन्छन्, सिद्धान्तनिष्ठ हुन्छन्, राजनीति आफ्नो लागि गर्दैनन्, जनताको लागि गर्छन् भन्ने मैले पढेको होइन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि मैले त्यो देखेको, सुनेको, बुझेको। राजनीतिक पार्टीहरूमा मेच्युरिटी परिपक्वता आउने हो भने बाहिरको शक्तिहरू, साम्राज्यवादीहरू, प्रतिक्रियावादी शक्ति त खेलिरहन्छन् नि। एक दिन सत्यको चाहिँ विजय हुन्छ। अब हामीलाई चाहिँ तुरुन्तै चाहिन्छ होइन। यदि सती प्रथाका पक्षमै निरन्तर नेपाली समाज चाहिँ अडिराखे भए सती प्रथा त रहिरहन्थ्यो नि, नेपालमा रहन्थेन। त्यसै हुनाले समाज बिउतिन, समाज जाग्न, समाजले बुझ्न समय लाग्छ। अरूले फुटालिदिए भनेर भन्ने कुरासित म विश्वास गर्दिनँ। तिनै पार्टीभित्रको जुन चरित्र हो होइन, राजनीतिलाई तपाईँको चाहिँ नि राजनीति भनेको श्रेष्ठ नीति हो, राष्ट्र र जनताको पक्षमा काम गर्ने नीति हो। त्यसलाई जब व्यापार बनाएपछि त अमेरिकनहरूलाई चाहिँ चीनसँग चाहिँ अब खुरी खेल्नको लागि, चीनसँग लड्नको लागि नेपाल भूमि नै चाहिन्छ। रासोपा चिताउन उम्मेदवार दिँदाखेरि कत्रो हल्ला थियो देशभरि होइन। इलामका जनताले त बुझेछन् नि होइन। त्यस कारणले एउटा नयाँ नयाँ केही चिज आउँछ, जनतामा त्यसले भरम पार्छ। व्यवहारमा गर्दै गाँदै जाँदाखेरि चाहिँ त्यो जनता चाहिँ स्पष्ट हुन्छ। त्यस्तै अहिलेको मुलुकको जो अर्ध औपनिवेशिक अवस्था छ, अर्ध सामन्ती अवस्था छ, यसका विरुद्धमा त नेपाली जनता लडी नै राखेको छ। अब यो अहिले आएर तपाईँ चाहिँ केही गर्न नसक्नेहरू चारैतिरबाट तपाईँ चाहिँ जनताले आलोचना गरिरहेछन्, विरोध गरिरहेछन्। अब यो 84 भन्ने त के हो भने आफ्नो चाहिँ एउटा अक्षमता होइन, जनतालाई सुशासन दिन नसकिने, यो गणतन्त्र लोकतन्त्रको सीमाभित्र पनि जति गर्न सकिन्थ्यो त्यो गर्न नसकेर जनताबाट चारैतिर चाहिँ एउटा आलोचना विरोध आएको हुनाले जनतालाई चाहिँ त्यो 84को कुरा गरियो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब सरकार भोलि हैन 28बाट उथलपुथल हुने भन्ने कुराहरू सुनिरहेको छ हैन, साँच्चै उथलपुथल नै हुन्छ भोलिबाट?
के नयाँ कुरा भयो र? नेपालमा एक वर्षमा चाहिँ अब दुईचोटि तिनचोटि उथलपुथल हुने होइन, राजनीतिक पार्टीहरूको धन्दा भनेकै तपाईँको चाहिँ नि उथलपुथल गरिरहने, मुलुकमा विकास निर्माण नगर्ने, स्थिरता नल्याउने, राष्ट्र र जनताको चिन्ता नगर्ने, त्यो नयाँ कुरै होइन। त्यो त जे पनि गर्न सक्छन्।
अब जस्तो अहिले यो सरकारलाई कन्टिन्युटी दिन, निरन्तरता दिनको लागि चाहिँ जसपा फुटाइयो भनेर प्रचण्ड ओलीलाई आरोप लागेको छ हैन, तपाईँलाई लाग्छ यो जसपा फुट्नुमा प्रचण्ड ओलीको हात छ या आफ्नै आन्तरिक कारण छ?
कुनै विषयको तपाईँको चाहिँ विकास र विनाश त्यही वस्तुभित्रको कारणले हुन्छ, प्रधान कुरा। बाह्य कारण गौण हुन्छ। मैले चाहेर तपाईँलाई बुढो बनाउन सक्छु र तपाईँकै शरीरमा त्यो तत्त्व हुन्छ जसबाट तपाईँ तन्नेरीबाट बुढो हुँदै जानुहुन्छ। अब बाहिरतिरको बाह्य तत्त्व भन्ने कुरा के हो भने कहीँ बिमार भएर औषधिहरू नपाएर, राम्रो खान नपाएर, राम्रो लाउन बास नभएर तपाईँले दुःख पाउनु एउटा कुरा हो, त्यस कारणले बुढो जस्तो देखिनु, नत्र त तपाईँ बुढो हुनुमा त तपाईँको आन्तरिक कारणले मुख्य भूमिका खेल्छ। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरूलाई अरूले फुटालिदिए भनेर भन्ने कुरासित म विश्वास गर्दिनँ। तिनै पार्टीभित्रको जुन चरित्र हो होइन, राजनीतिलाई तपाईँको चाहिँ नि राजनीति भनेको श्रेष्ठ नीति हो, राष्ट्र र जनताको पक्षमा काम गर्ने नीति हो। त्यसलाई जब व्यापार बनाएपछि त होइन, त्यस कारणले होला अब त्यो पार्टीहरूले चाहिँ फुटाल्न त्यो चाहिँ खेल षड्यन्त्र त भइरहन्छ, तर मुख्य कुरा उनीहरू आफूभित्रकै स्वार्थका कारणले अब फुट्ने जुट्ने गर्छन्।
अब जस्तो यो सत्ता समीकरण जो छ यो खलबलिन्छ भन्ने समाचार आएको छ हैन, किन खलबलिन्छ जस्तो?
के अनौठो भयो र? कुनै सरकार चाहिँ नेपालमा बनेर लगातार 4 वर्ष चलेको, 5 वर्ष चलेको तपाईँले देख्नु भएको छ? अब निरङ्कुश पारिवारिक शासन छँदाखेरि अब चन्द्र शमशेरहरू, जङ्गबहादुरहरू बसे लामै समय होइन। नेपालमा चाहिँ निरङ्कुश चाहिँ शासन राजतन्त्र थियो। अब राष्ट्र प्रमुख सरकार प्रमुख भएर राजा पनि लामै समय बसे, कालले नलाने बेलासम्म होइन, उनीहरू राष्ट्रको चाहिँ प्रमुख होइन, सरकार प्रमुख भएर बसे। त्यसपछिका तपाईँ चाहिँ बहुदल आएपछि होइन, तपाईँले 7 साल पछिको समग्र नेपालको इतिहास हेर्नुहोस् त, हरेक साल 4-6 महिना चाहिँ सरकार चाहिँ अब विघटन हुने, अब त्यो लगातार चाहिँ बदनामै छ नेपालको इतिहास। त्यस कारणले यो अहिले जुन तपाईँको चाहिँ नि गठन विघटन जुन भइरहेको छ नि, यो त्यही निरन्तरता हो, अस्थिरताको निरन्तरता।
अब जस्तो यो सत्ता समीकरणमा रवि लामिछानेको पार्टी रासोपाले गर्दाखेरि चाहिँ सत्ता समीकरण भत्किने छ भनेर अनुमान लगाइरहेको छन् हैन, विश्लेषणहरू गरिरहेको छन्, त्यो कतिको साँचो छ?
अहिलेको प्रधानमन्त्री तपाईँको चाहिँ अंकगणितीय धरापमा पर्नु भएको छ। दुईटा पासपोर्ट बोकेर हिँडेको मान्छे, दुईटा नागरिकता बोकेर हिँड्ने मान्छे, त्यत्रो अर्बौँ अर्बौँ रुपियाँ चाहिँ नेपाली जनताको सहकारीको पैसा हिनामिना गरेको मान्छे, अब त्यस्तो मान्छेलाई, त्यस्तो सङ्गठनलाई अब सरकारमा सामेल गरेपछि त त्यो सरकारमा सामेल गर्नुको बाध्यता के हो भने तपाईँको चाहिँ अब काङ्ग्रेससित नमिलेका कारणले, काङ्ग्रेससँग नमिलेका कारणले अब उहाँले अहिले त्यही बहानामा रासोपालाई त्यहाँ ल्याएको हो। रासोपाको इतिहास, रासोपाको पृष्ठभूमि, रासोपाका नेताहरूको चरित्र हेरेर होइन कि विशुद्ध चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस हटेपछि त अब समस्यै पर्यो, सरकार त नरहने नै भयो। त्यस कारणले वर्तमान प्रधानमन्त्रीले त्यो रासोपालाई त्यहाँ मिसाएर अब त्यो सरकार चलाएको हो।
रवि लामिछानेप्रति तपाईँको धारणा चाहिँ कस्तो छ?
होइन, व्यक्तिगत रूपमा त मेरो के कुरा भयो र होइन, जुन बेला चाहिँ उनले पत्रकारिता गर्थे त्यति बेला म असाध्यै प्रशंसक थिएँ उनको, किनभने जहाँ चाहिँ विकृति हुन्छ, विसङ्गति हुन्छ, जहाँ लुट हुन्छ, भ्रष्टाचार हुन्छ, अन्याय हुन्छ, त्यो ठाउँमा उनी पुगेको देख्दा म असाध्यै प्रशंसक थिएँ होइन। पछिल्लो पटक जब उनका जुन गतिविधि भयो नि, अब दुधैटा पासपोर्ट बोकेर हिँड्ने, दुधैटा नागरिकता बोकेर हिँड्ने, अनि मैले व्यक्तिगत भेटेर नि भने, तपाईँ यति टाठो मान्छे, यस्तो पत्रकारिता गर्ने मान्छे, त्यो दुधैटा नागरिकता चाहिँ अवैध हो भन्ने थाहा भएन भने मैले यस्तै व्यक्तिगत राखेर उहाँले के भन्नुभयो भने त्यो पुरानै नागरिकताले हुन्छ भन्ने भयो कि दाइ मलाई त भरम पर्यो, मैले जानिनँ, नबुझेर हो भने त्यो सरासर झुट थियो त्यो। त्यस कारणले अब मैले उनकै अगाडि पनि कैयौँ चाहिँ अघिल्लो पटक प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हुँदै पनि रविजीसँग चाहिँ व्यक्तिगतै राखेर तपाईँले चाहिँ टिभी खोलेको बेला तपाईँले बोलाउँदा म टिभीमा नि गएको थिएँ, तपाईँको क्रियाकलाप राम्रै थिएँ, तर जसरी चाहिँ मैले तपाईँको बारे मूल्याङ्कन गरेका थिएँ, मेरो चाहिँ तपाईँप्रतिको भावना थियो त्यो होइन रहेछ, मेरो त चकनाचुर भयो। तपाईँले चाहिँ दुधैटिया पासपोर्ट बोकेर हिँडेपछि त्यसपछि झन् यो पछिल्लो पटक त यत्रो चाहिँ सहकारीको चाहिँ उ लागेको छ, हिनामिना गरेको, झन् चाहिँ यो गलत भयो भनेर मैले व्यक्तिगतै भेटेरै भन्ने गरेको छु, तर बेठिक भयो।
अब जस्तो उहाँको पार्टनर जीबी राई भन्ने जो हुनुहुन्छ नि, जीबी राईले मलाई फसायो, उसको अपराधको भारी मैले बोक्नुपर्ने भनेर जो अभिव्यक्ति दिनुहुन्छ नि रवि लामिछानेज्यूले, तपाईँलाई के लाग्छ उहाँले सत्य?
त्यो झुट हो, तपाईँ चाहिँ सरासर 100% झुट हो। जेबी राईलाई चाहिँ उहाँले उपयोग गरेर त्यो पैसाको गुलछर्रा उडाएको हो, मलाई त्यस्तो लाग्छ। जेबी राईले चाहिँ फसाएको भन्ने कुरा यो सरासर झुट हो, गलत हो, असत्य कुरा हो, कसैले पनि पत्याउन्न त्यो कुरा।
तपाईँलाई चाहिँ एकदम विश्वास छ?
पुरा विश्वास छ। जेबी राई मात्रै होइन, जहाँ जहाँका चाहिँ सहकारी मान्छेहरू ठगिएका छन्, बचतकर्ताहरू, ती बचतकर्ताले ठगे मलाई, ती चाहिँ सहकारीका सञ्चालकले चाहिँ मलाई झुक्क्याए ठगे भन्ने कुरा सरासर झुट कुरा हो, त्यो असत्य कुरा हो।
अब जस्तो गृह मन्त्रालयमा बसेर प्रहरी प्रशासनको प्रमुख हुँदै गर्दाखेरि आफू विरुद्धको छानबिन चाहिँ प्रभावित पार्यो भन्ने एक थरी छन् होइन, तर रवि लामिछानेले बारम्बार चाहिँ मेरो विरुद्ध कहीँ कतै उजुरी परेको छैन, सबैतिरबाट म क्लिन चिट पाइरहेको छु भनेर अब प्रचण्डलाई पनि बोल्न लगाए, प्रहरी प्रमुख आइजिपीलाई पनि बोल्न लगाए होइन, अदालतकातिर पनि त्यस्तै समाचारहरू आइरहेको छन् कि यसरी समाचारहरू जो व्यक्तिहरूले बोलिराख्नु भएको छ नि, त्यो चाहिँ उहाँहरूले स्वतःस्फूर्त बोलिराख्नु भएको छ या गृहमन्त्रीको प्रेसरमा बोल्नु भएको जस्तो लाग्छ?
अब प्रचण्डजीले बोल्नुको पछाडि त अब उहाँले जतिखेर उथल 15 महिना चाहिँ कतिचोटि उथल पुथल भयो होइन, अब उहाँको त स्थिरता चाहिँ छैन होइन। अब 74मा जुन खालको गठबन्धन बनेको थियो वामपन्थीहरूको, त्यो गठबन्धनप्रति नेपाली जनता असाध्यै उत्साहित थिए, म पनि धेरै उत्साहित थिएँ। र त्यो गठबन्धनमा सामेल हुनुभन्दा पहिले नेपाली काङ्ग्रेसले मसँग चाहिँ लामो कुरा भएको थियो कि त्यो वामपन्थी गठबन्धनमा तपाईँ नजानुहोस्, अब यता चाहिँ गरौँ, तपाईँ यता सामेल भएपछि बागलुङ, प्युठान, अर्घाखाँची कहाँ कहाँ काङ्ग्रेसको मतले तपाईँले चाहिँ जित्ने हो, होइन, शेरबहादुरजी चाहिँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। काङ्ग्रेसका धेरै नेताहरूसित चाहिँ बालुवाटारमा म 2 घन्टा छलफल गरेको। मैले के भने उहाँहरूलाई भने तपाईँहरूसँग चाहिँ सहकार्य गर्नै हुन्न भन्ने होइन, होइन। अब 46 सालमा हामीले सहकार्य गऱ्यौँ, 59 60तिर हामीले सहकार्य गऱ्यौँ प्रतिभाउने बेला। तपाईँहरूसँग चाहिँ सहकार्य गर्नुहुन्न भन्ने हाम्रो नीति होइन, तर सैद्धान्तिक रूपले राजनैतिक रूपले हामी चाहिँ अब वामपन्थीहरूसित बढी नजिक हुन्छौँ तपाईँहरूभन्दा। त्यसो हुनाले तपाईँहरूसित सहकार्य कुनै बेला गरौँला आवश्यक परे, अहिलेलाई तपाईँहरूसित चाहिँ सहकार्य नहुने भयो। त्यसो हुनाले वामपन्थीसितै हाम्रो त सहकार्य हुन्छ भन्ने कुरा भयो। र त्यही अनुसार नेपाली जनतालाई नि के थियो भन्दाखेरि खालि वामपन्थी मतदाताले मात्रै मत दिएर प्रतिनिधि सभामा 64% अनि प्रदेशमा चाहिँ 7वटा प्रदेशमा 6वटा प्रदेशमा वामपन्थीहरूको सरकार बनेकै होइन नि। त्यो त गैर वामपन्थी मतदाताले पनि अब एउटा सरकार बन्छ, 2-4 महिनामा ढल्छ, फेरि अर्को षड्यन्त्र हुन्छ, अर्को षड्यन्त्र हुन्छ। यस्तो अस्थिरता कति देख्ने कति बेहोर्ने भनेपछि अब वामपन्थीहरू एक ढिक्का भए। 7 साल पछिको वामपन्थीहरूको चाहिँ भूमिका पनि अब सकारात्मकै छ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बारेमा बढी लड्ने वामपन्थी नै हुन्। म आफै पनि, मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस। हेर्नुहोस्, गलकोटे राजाको दरबारमा भान्से बाहुन भएको हुनाले गलकोटे राजा चाहिँ अब काङ्ग्रेस भएपछि त भान्से बाहुन त यसै काङ्ग्रेस हुनु पर्यो। हेर्नुहोस् है, त्यसो हुनाले म विद्यार्थी कालदेखि नै अब मैले नेपालका राजनीतिक पार्टीहरूमा वामपन्थीहरूले नै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्छन्, जनजीविकाको बारेमा बढी वामपन्थीहरूले लड्छन्, उनीहरू चाहिँ इमान्दार हुन्छन्, सिद्धान्तनिष्ठ हुन्छन्, राजनीति आफ्नो लागि गर्दैनन्, जनताको लागि गर्छन् भन्ने मैले पढेको होइन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि मैले त्यो देखेको, सुनेको, बुझेको। त्यसो भएको हुनाले त्यो त्यसरी चाहिँ अब त्यो 74मा त्यो भयो, त्यसलाई दुरुपयोग भयो। दुधैचोटि संसद विघटन भयो बिना कारण। त्यो प्रचण्ड र चाहिँ ओलीको बिचको चाहिँ अब झगडा होइन, अब त्यसमा बढी गल्ती चाहिँ प्रचण्डको भन्दा मैले ओलीकै देख्छु। अब उनीहरूको सम्झौता हुने बेला तपाईँको चाहिँ अब आदि आदि गर्ने भन्ने कुरा थियो, प्रधानमन्त्री पद आधा आधा होइन, आधा आधा हुन थालेपछि अब ओलीजीले अब नदिने छाँट आएपछि प्रचण्डजी आत्तिन थाल्नुभयो, किनभने उहाँलाई नि उथल पुथल गर्नु थियो। अब पछि त प्रचण्डजीले के पनि भने सुन्यो भने भइगयो 5 वर्ष तपाईँ चलाउनुहोस्, मैले चाहिँ पार्टी चलाउँछु भन्दा पनि ओलीजीले मान्नु भएन। ओलीजीले चाहिँ दुधैचोटि संसदै विघटन गर्नुभयो, संविधानमा पनि व्यवस्था थिएन। दुधैचोटि विघटन गरेर सर्वोच्च अदालतले त्यो गलत भयो भनिसकेपछि पनि फेरि संसदै चल्न उहाँले दिनु भएन। त्यो स्थितिमा 72को संविधान पनि अप्ठ्यारामा खतरा हुँदै गयो, लोकतन्त्र सिद्धिने स्थिति आएपछि बल्ल अब त्यो चाहिँ ओलीजीको जुन गलत क्रियाकलाप थियो त्यसको विरुद्धमा नयाँ गठबन्धन बने हो काङ्ग्रेससित। हेर्नुहोस्, अब त्यो गठबन्धनले पनि ठिकै गरेको थियो। अब अरू जे भए पनि कमसेकम 72को संविधान जोगाउने कुरामा त उसको चाहिँ ऊ भयो। अब त्यो सडक आन्दोलनमा उनीहरू आएरै नै तपाईँको चाहिँ नि कमसेकम चाहिँ लोकतन्त्र गणतन्त्रलाई केही अब टिक्ने स्थिति आयो। त्यसो भएको हुनाले अब अहिले के छ भनेर भन्दाखेरि यो लोकतन्त्र ल्याउने गणतन्त्र ल्याउनेहरूकै क्रियाकलाप चरित्रको कारणले फेरि पनि चाहिँ प्रतिगामीहरू हौसिएका छन्। प्रतिगामीहरूलाई के मनोबल उठिरहेको छ र जनतामा के निराशा छ भनेर भन्दाखेरि यी लोकतन्त्र ल्याउने, यी गणतन्त्र ल्याउनेहरू त अत्यन्तै भ्रष्ट भए। यिनीहरूले चाहिँ अब राष्ट्रको मर्म, जनताको समस्यालाई भन्दा विशुद्ध सत्ता र शक्तिको लागि मात्रै गुटबन्दी गर्ने, झगडा गर्ने, शक्ति राष्ट्रहरूका एजेन्डा बोकेर हिँड्ने, त्यो कार्यान्वयन गर्ने भनेर जनताले त देखिरहेका छन्, बुझिरहेका छन्। त्यसो भएको हुनाले अब अहिले पनि हामीले के देखिरहेका छौँ भने यो लोकतन्त्र गणतन्त्र त्यसै आएको हो, कसैले दिया हो बक्सिस, यसलाई फाले पनि हुन्छ भन्ने खालको जो प्रतिगामी जनमत तयार भएको छ नि, त्यसको पक्षमा राष्ट्रिय जनमोर्चा छैन। यो लोकतन्त्र यो गणतन्त्रलाई प्रयोग गरेरै योभन्दा राम्रो सत्ता व्यवस्थामा हामी अगाडि जानुपर्छ। फेरि पनि यो लोकतन्त्र गणतन्त्र गयो भने हामीले इतिहासमा लोकतन्त्र प्राप्त गर्न जो पटक पटक सङ्घर्ष गर्नु पर्यो, फेरि त्यो इतिहास कालो इतिहास दोहोरिन्छ। त्यसो हुनाले लोकतन्त्र गणतन्त्रलाई चाहिँ यसलाई चाहिँ प्रयोग गरेर योभन्दा राम्रो चाहिँ व्यवस्था ल्याउनुपर्छ भन्नेमा हाम्रो मत छ।
अब जस्तो प्रचण्ड, ओली र रवि लामिछाने भोलि वैशाख 28बाट तितरबितर हुने भन्ने सङ्केत आएको छ भनेर भनिरहेका छन् होइन? यो सत्ता समीकरणमा कुनै हलचल हुन्छ कि हुँदैन? अब
नेपालमा यति अस्थिर भयो यो मुलुक, अब के हुन्छ रातारात भन्नै सकिन्न। त्यो हल्ला तपाईँले सुने हल्ला मैले पनि सुनेको छु। हेर्नुहोस्, अब मैले त चाहिँ यो 79को चुनाव सकिने बित्तिकै अब कमसेकम चाहिँ देशमा एउटा स्थिर सरकार बनाउनको लागि अब सत्तामा रजाइ नै गर्नु छ, सत्ता नभई नहुने भएपछि अब ठुला पार्टीहरू मिलेर चाहिँ सरकार बना, प्रतिपक्षमा हामी साना पार्टीहरू अरू बसौँला भनेर नि मैले सार्वजनिक रूपले भने, सदनमा पनि भने। कुन शक्ति छ अब जसले चाहिँ यिनीहरूलाई मिल्न पनि दिन्न। हेर्नुहोस् है, अब 90 सिटवाला प्रतिपक्षी हुन्छ, 78 सिटवाला प्रतिपक्षमा बस्छ, अब चाहिँ 32 सिटवालाले चाहिँ देशमा चाहिँ अब शासन गर्छ। यो कुन शक्तिले यिनलाई खेलाउँछ, कुन शक्तिले यिनलाई नचाउँछ, यो चाहिँ लोकतन्त्रको यो उपहास हो यो त। त्यसो भएको हुनाले अब भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने यो जगजगी त 7 सालदेखि नै नेपाली जनताले बेहोर्दै देख्दै आएको हो।
म अलिकता अझै स्पष्ट पारिदिउँ होइन, हाम्रो देशमा सत्ता समीकरणमा टुटफुट यो मिलजुट जति पनि हुन्छ, यो हाम्रो दुईटा छिमेकी चीन, भारत र हाम्रो सात समुद्र पारीको देश अमेरिका, यो तीनवटाको चाहिँ प्रमुख हात रहन्छ भनेर आउँछ कि कुराहरू। अब यो अहिले सत्ता समीकरण चाहिँ चीनले बनाइदिएको हो अथवा अमेरिका होइन, अब भारतको पनि चासो एकदमै बलियो छ नेपालमा, त्यस कारणले यस्तो अवस्था आउँछ भनेर भन्छन् होइन। तपाईँलाई कति सहज हुन्छ यो कुरा स्वीकार्न?
होइन, अब मैले अहिले पनि तपाईँको व्यक्तिगत गरेँ नि, राजनीतिक पार्टीहरूमा मेच्युरिटी परिपक्वता आउने हो भने बाहिरको शक्तिहरू, साम्राज्यवादीहरू, प्रतिक्रियावादी शक्ति त खेलिरहन्छन् नि। राणा शासन 104 वर्ष टिक्नुको पछाडि छिमेकमा चाहिँ ब्रिटिस साम्राज्यवाद त्यहाँ भारतमा रजाइ नगरेको भए राणा शासनै स्थापना कसले गरे हो भन्नु त नेपालमा?
ब्रिटिसर्सहरू।
हो त तपाईँको चाहिँ नि। अब ब्रिटिसका चाहिँ साम्राज्य बढाउन, ब्रिटिसको तपाईँको चाहिँ नि अब साम्राज्य जोगाउन, अब त्यति बेलै हो नि गोर्खा सैनिक चाहिँ ऊ भएको, गोर्खा सैनिक चाहिँ ऊ खुल्यो त होइन, त्यति बेलैदेखि। अब अहिले पनि त्यो निरन्तर छ भनेपछि त्यो 7 सालपछि, 7 साल पहिले चाहिँ भारतका ब्रिटिसरहरू त्यहाँबाट बेलायततिर फर्केर गइसकेपछि नि नयाँ आएका भारतीयहरू शासकहरूले त्यही ब्रिटिस साम्राज्यवादले उनीहरू आफूमाथि गरेको काम र तपाईँको चाहिँ नेपालमाथि चाहिँ पहिला अङ्ग्रेजले गराएको चाहिँ जुन सिलसिला हो, हस्तक्षेप, दबाब, त्यो सबै निरन्तर चलि नै रहेको छ नि। त्यसमा त तपाईँको चाहिँ नि कमी आएको छैन। सर्वसाधारण जनताले त्यो देख्ने कुरा भएन, बुझ्ने कुरा, महसुस गर्ने कुरा हो। त्यस कारणले अहिलेसम्म के थियो 1-2 वर्ष पहिलेसम्म भन्दाखेरि बढी चाहिँ हस्तक्षेप, बढी हस्तक्षेप तपाईँको चाहिँ दक्षिणबाटै हुन्थ्यो, बढी बढी भइरहन्थ्यो। अब त तपाईँको चाहिँ नि अब चिनले औद्योगिक क्रान्ति गर्यो, चिन चाहिँ अब विकसित हुँदै गयो, उसले पनि तपाईँको चाहिँ सामान्य समाजवादमा छैन त्यहाँ, उनी पुँजीवाद पनि अगाडि सरेर ऊ पनि साम्राज्यवादी चाहिँ अवस्थामा पुग्यो। त्यसो हुनाले तपाईँको चाहिँ नि अब अहिलेको द्वन्द्व भनेको विश्वमा अमेरिका र चिनको बिचको, त्यसो हुनाले अमेरिकासँग पौठी जोरी खेल्नको लागि नेपाल भूभाग तपाईँको चाहिँ अमेरिकालाई नभई भए होइन, बुझ्नु भएन? त्यस कारणले यहाँ तपाईँको चाहिँ नि अब पहिले पहिले चाहिँ अरू हाम्रो दक्षिणतिरको आँखाले हेर्ने, त्यतिबाट व्यवहार गर्ने, यदा कदा चाहिँ उसको चाहिँ थियो यहाँ नेपालमा एप्रोच थियो अमेरिकाको भने अहिले त ऊ त सिधै आइसक्यो, सिधै मलाई त लाग्छ सङ्गठनै बनाइसक्यो, राजनीतिक पार्टी नै खोलिसक्यो नि त।
अमेरिकाको।
हो त खोलिसक्यो। रासोपा के हो?
अब भनेपछि भारतले चाहिँ एमसिसी अमेरिकालाई यहाँ चाहिँ स्थापना गर्न दियो, त्यो इस्युलाई चाहिँ अगाडि बढाउन दियो भन्छ नि, भारतलाई चाहिँ के बाध्यता थियो त्यस्तो?
भारतले त्यसो गरे पनि तपाईँको चाहिँ चिनको रिसलियो। हेर्नुहोस्, अब त्यो अहिले हामीले चाहिँ चिनलाई भारत र अमेरिकाको समकक्षमा राखेर नेपालको सन्दर्भमा हेर्नै हुन्न हामीले। हेर्नुहोस्, यदि चिन चाहिँ हाम्रो छिमेको यता हुँदैन थियो भने भारतले अहिलेसम्म नेपाललाई सिक्किम बनाइसक्थ्यो। हेर्नुहोस्, त्यो पहिले इन्दिरा गान्धीको पालामा कतिपय प्रयत्न भएको त मैले त देखिरहेको छु नि, मैले पनि धेरै पहिलेदेखि चाहिँ राजनीति हेरिरहेको छु, इन्डियामै बसिरहेको छु होइन। त्यस कारणले तपाईँको चाहिँ नि अब अहिले पनि नेपाललाई बढीभन्दा बढी चाहिँ अब सताउने, हस्तक्षेप गर्ने, हरेक प्रकारको तपाईँको चाहिँ अब दुःख दिने तपाईँको चाहिँ नि भारतै हो। अब अहिले तपाईँको चाहिँ चिनसँगको प्रतिस्पर्धाको कारणले इन्डो पेसिफिक रणनीतिमा तपाईँको चाहिँ नेपाललाई लैसक्यो अमेरिकाले। हेर्नुहोस्, त्यस कारणले अमेरिकनहरूलाई चाहिँ चिनसँग चाहिँ अब खुरी खेल्नको लागि, चिनसँग लड्नको लागि नेपाल भूमि नै चाहिन्छ। उसले चाहिँ नेपाली जनताले त्यति ठुलो चाहिँ स्वरमा हामीलाई एमसिसी चाहिँदैन, यो तिमीहरूले एमसिसी चाहिँ हाम्रो बाटो मुक्त गर्न, हाम्रो यहाँ निस्केको विद्युत चाहिँ बाहिर प्रसारणको लागि त्यो होइन, त्यो तिमीहरूको बहाना नेपाललाई इन्डो पेसिफिक रणनीतिमा सामेल गर्ने र तपाईँले चिन विरोधी क्याम्पमा तिमीहरूले राख्नको लागि यो खेल हो भनेर त संसदमै कुरा उठ्यो। बाहिर फेर पनि नेपाली जनताले ठुलो आवाज उठाए र स्वयं अहिलेको सत्ताधारी होइन, अब एमालेका कतिपय नेताहरू, माओवादी केन्द्रका नेताहरूले तपाईँको चाहिँ खुलेआम विरोध गरे। हामीले त गरे नै राखेका थियौँ, खुलेआम विरोध गरे, तर पछि चाहिँ अब उनीहरू पनि लुत्रुक्क परेर चाहिँ एमसिसी स्वीकार गरे। त्यसो हुनाले नेपाल तपाईँको चाहिँ पहिलेदेखि भारतीयहरूबाट जुन खालको थिचोमिचो, जुन खालको शोषण भइरहेको थियो, अब तपाईँको चाहिँ नि भारतको मात्रै भएन, त्यो अमेरिकाको पनि यहाँ अब चाहिँ हस्तक्षेप धेरै बढेर गएको छ।
जस्तो चिनले साइलेन्ट डिप्लोमेसी भनेर एउटा वर्ड फलो गरिरहेको थियो होइन, तर अहिले एक्कासी एकदमै एग्रेसिभ भएर आयो र नेपालको सरकार सत्ता समीकरणमा पनि उसको प्रत्यक्ष हस्तक्षेप छ, लगानी छ, इन्भल्भमेन्ट छ भन्छ नि, त्यो कुरा किन यसरी चिन चाहिँ यति हताश थियो नेपालमा चाहिँ?
उसले पनि आफ्नो स्वार्थ त हेऱ्यो नि। चिन तपाईँको चाहिँ पहिलेको समाजवादी चिन, पहिलेको पुँजीवादी चिन होइन नि। चिन पनि चाहिँ साम्राज्यवादी अवस्थामा विकास भएको छ। अहिले संसारमा तपाईँको चाहिँ नि बजार कब्जा गर्ने कुरामा चिन र चाहिँ अमेरिकाकै छ प्रतिस्पर्धा। अहिले अरू चाहिँ संसारका पुँजीवादी देशहरू त तपाईँको चाहिँ नि ओझेल परिरहेका छन् होइन। पहिले चाहिँ रुस र अमेरिकाको थियो प्रतिस्पर्धा विश्वमा शीतयुद्ध होइन। अब अहिले त्यो सरेर कता आयो भन्दाखेरि चाहिँ अमेरिका र चिनको बिचमा आयो। जब चाहिँ आफूलाई आफ्नो प्रतिद्वन्द्वीले तपाईँको चाहिँ खतम पार्छ भने अब चिन चाहिँ चुप लाएर बस्ने कुरा त भएन। त्यसो भएर उसले पनि चाहिँ आफ्नो चाहिँ सुरक्षाको लागि ऊ पनि चाहिँ सक्रिय छ, मैले त्यो कुरा मान्छु।
अब जस्तो अमेरिकनहरूको पार्टी भनिदिनु भयो होइन, जस्तै चिन र भारतको लागि काम गर्ने पार्टीहरू अथवा पुरै पार्टी छ या पार्टीका निश्चित नेतृत्वहरू त्यतातिर ढल्केका छन्?
होइन, मुलुक अर्ध औपनिवेशिक अवस्था भनेको के हो? अर्ध औपनिवेशिक अवस्था भनेको कुनै पनि कमजोर देशहरूको आफ्नो सेना हुन्छ, आफ्नो तपाईँको चाहिँ नि झन्डा हुन्छ, आफ्नो मुद्रा हुन्छ देख्दाखेरि, तर भित्री रूपमा तपाईँको चाहिँ नि शक्ति राष्ट्रहरूकै हस्तक्षेप हुन्छ। शक्ति राष्ट्रको चाहिँ एजेन्डा नबोकिकन त्यो देशका शासकहरूले तपाईँको चाहिँ नि देश चलाउने आँट स्वतन्त्र रूपले उनीहरू चल्नै सक्दैनन्। हामीले त्यो देखिरहेका छौँ। मैले राणाको चाहिँ उपमा दिएँ, मैले 7 साल पछिका तपाईँले यावत घटना हेर्नुहुन्छ। अब संविधान बनाउने बेलामा तपाईँको चाहिँ नि अब नेपाली जनताको माग त थिएन नि सङ्घीयता चाहिन्छ भनेर। हेर्नुहोस्, ल भन्नुहोस्, अब शक्ति राष्ट्रहरूले बोकाएका हुन् नेपाललाई सङ्घीयता। अहिले कति अप्ठ्यारो परेको छ नेपाली जनतालाई। छुट्टा छुट्टै इन्ट्रेस्ट थियो। दक्षिणतिरको इन्ट्रेस्ट काँकरभिट्टादेखि चाहिँ महेन्द्रनगरसम्मको भूभागलाई अलग गराउने, एक मधेस एक प्रदेशको चाहिँ उनीहरूले चाहिँ उल्याए एजेन्डा। अब 47 सालको संविधान तपाईँको चाहिँ अब खतम भइसकेपछि अन्तरिम संविधान आयो। अन्तरिम संविधानमै तपाईँको चाहिँ नि नेपाललाई सङ्घीय प्रणालीमा लाने, एक मधेस एक प्रदेश गराउने कुरा चाहिँ त्यहाँ घुसाइहाले। अनि पश्चिमाहरूले चाहिँ जातीय राज्यको अवधारणा त्यहाँ चाहिँ ल्याइहाले। 2 वर्षमा बन्न पर्ने संविधान तपाईँको चाहिँ 8-8 वर्ष लाग्यो। हेर्नुहोस् त। तैपनि अब पश्चिमाहरू के कुरामा असफल भयो भने अब जातीय प्रदेश जातीय राज्य बनाउनेमा उनीहरू असफल भए होइन। छिमेकले पनि तपाईँको चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभागलाई एक मधेस एक प्रदेश बनाएर कालान्तरमा तराईमा नै जनमत सङ्ग्रह गराएर अब हिमाल र पहाडबाट तराईलाई अलग गरेर कालान्तरमा भारतमा सामेल गर्ने उसको चाहिँ षड्यन्त्र थियो। त्यो षड्यन्त्रले अहिले पनि काम गरेको छ। ल भन्नु न, हिमाल र तराई, हिमाल र पहाड चाहिँ अब मधेसलाई नचाहिने अर्थ के हुन्छ? अब पछि सिकेर आयो जस्ता चाहिँ तराई चाहिँ नेपालको हुँदै होइन, यो बेग्लै ठाउँ हो, यो बेग्लै प्रदेश हो भनेर कति वकालत गरे तपाईँले देखिरहनु भएको छ। त्यसो भएको हुनाले अब नेपालका अधिकांश मुद्दाहरूमा तपाईँको चाहिँ बाह्य शक्तिको हस्तक्षेप, आर्थिक सहायता दिने बहानामा नाउँमा, त्यसो हुनाले यस्तो खिचाचुनी भए तापनि चाइनासितको चाहिँ सम्बन्धले, मित्रताले चाहिँ अहम भूमिका खेल्छ अहिले पनि नेपालीको लागि। हेर्नुहोस्, अब जस्तो तपाईँको चाहिँ भनौँ न, अहिले रुस र अब तपाईँको चाहिँ नि युक्रेनको जुन युद्ध भएको छ, त्यो युद्ध त वास्तवमा अमेरिका र रुसको हो नि।
अब युक्रेन,
कालान्तरमा तपाईँको चाहिँ अब नेपाल युक्रेन बनाउने खतरा छ बन्ने।
अब जस्तो म अलिकति अझ स्पेसिफिक हुन्छु होइन, भारतको लागि समर्थन अलिअलि गर्ने या फेरि पुरै लम्बसार पर्ने नेताहरूमा बाबुराम भट्टराईको नाम पनि अहिले सामाजिक सञ्जालहरूमा उग्र छ होइन। किन ऊ आयो नाम भन्दाखेरि नेपाली पैसामा चुच्चे नक्सा समावेश गर्ने कुराको चाहिँ उहाँले चाहिँ घुमाउरो तरिकाले विरोध गर्नुभएको छ, दुई देशको सम्बन्ध बिगार्ने कुरा हो यो भन्नुभएको छ। त्यस्तै हाम्रो पूर्व गभर्नर चिरञ्जीवी नेपाल उहाँले पनि विरोध गर्नुभयो होइन। अब उपेन्द्र यादव, सीके राउतको कुरा त तपाईँले उठाइहाल्नु नै भयो होइन। तराई केन्द्रित दलहरू यी भारत समर्थित छन्, भारतको पक्षमा काम गर्छन् आफ्नो देशको लागि भन्दा पनि भनेर जो विरोधहरू आउँछ नि, यो साँच्चै सत्य हो या फेरि चाहिँ?
बिल्कुल सत्य हो। मैले पनि कैयौँ ठाउँमा भनेको छु, त्यो तराईका अधिकांश पार्टीहरूले अब त्यहाँका सुकुम्बासीको जग्गाको बारेमा त छलफल गर्दैन, सुकुम्बासीलाई जग्गा दिने कुरा त त्यहाँ जुन दाइजोको प्रथाले चाहिँ तराईका महिलाहरू तपाईँको चाहिँ पीडित छन् त्यो कुरा त गर्दैन। दलितमाथिको चाहिँ कति ठुलो शोषण छ त्यहाँका चाहिँ शासकहरूको, शोषकहरूको, त्यो त गर्दैनन्। त्यो अलग प्रदेश बनाएपछि चाहिँ तराईका जनताको आर्थिक, राजनैतिक, सामाजिक क्षेत्रमा आमूल परिवर्तन गर्छ। उहाँहरू चाहिँ सङ्घीयता बोकाउने बेला गरे हल्ला होइन। त्यस कारणले मूल कुरा के हो भने तराईका अधिकांश चाहिँ जमिनदारहरू, पार्टीहरू तपाईँको चाहिँ नि भारतीय तपाईँको चाहिँ निर्देशनमै काम गर्छन् उनीहरूले। उनीहरूभित्र यदा कदा तपाईँको चाहिँ तराईका शोषित पीडित जनताको तपाईँको चाहिँ पक्षमा काम गरेको मलाई अनुभव छैन, मैले त्यो देख्दिनँ।
डाक्टर बाबुराम भट्टराई को नाम लिँदाखेरि देशमा एकदमै शिक्षित नेताको रूपमा हुनुहुन्थ्यो होइन, तर यसरी भारतप्रति यति साह्रो किन लाग्नुभएको उहाँ चाहिँ?
होइन, बाबुरामको मात्रै कुरा के भयो र? बाबुराम लगायतका कैयौँ नेपालका नेताहरू छन् जसलाई तपाईँले हेर्नुहुन्छ तपाईँको चाहिँ नि भारतीयहरूको समर्थनमा, भारतीयहरूको गुणगान गाएर, भारतीयहरूको काम गरेर सत्तामा बस्छन्, शक्तिमा बस्छन्। अब ती मध्येको एकजना बाबुराम होलान्, त्यही नै हो कुरा। कति कर्मचारीहरू होलान् नेपालको राज्य सत्तामा शक्ति राष्ट्रको चाहिँ एजेन्डा बोकेर हिँड्ने, लागू गर्ने, कार्यान्वयन गर्ने।
यो माइक्रो म्यानेजमेन्ट भन्छ नि, भारत माइक्रो म्यानेजमेन्टमा छ नेपाल सरकारको प्रशासनमा भन्छ नि, कति सत्यता छ यसमा?
धेरै सत्य छ।
कुन लेभलदेखिको माइक्रो म्यानेजमेन्ट
होइन, त्यो सबै लेभल त हामीले छुट्याउने कुरा पनि भएन, व्यवहारिक पनि भएन, होइन। तपाईँले अब 7 सालभन्दा पहिलेको कुरा नि मैले अहिले गरेँ, होइन। ब्रिटिस साम्राज्यको चाहिँ अब इसारामा, उसकै आड आधारमा, होइन, भारतीय जनताले ब्रिटिस साम्राज्यवादको तपाईँको चाहिँ विरोधमा, होइन, 1857मा इन्डिया व्यापी चाहिँ ब्रिटिस साम्राज्यवाद लखेट्ने बेला नेपालको प्रधानमन्त्री चाहिँ जङ्गबहादुर गए गएनन् सेना लिएर। प्रत्यक्ष इतिहास साँची छ नि त।
आन्दोलन दबाउन।
हो त आन्दोलन दबाए लखनऊमा, देहरादुनमा, विभिन्न ठाउँमा भनेपछि त त्यो सिलसिला तपाईँको त्यति बेला अब सबले देखे आँखाले। अब त्यो निरन्तरता, त्यो तपाईँको चाहिँ औपनिवेशिक तपाईँको चाहिँ नि व्यवहार, त्यो त अहिले पनि कायम छ नि भारतको। भारत मात्रै होइन, अहिले त नेपालमा तपाईँको चाहिँ अरू शक्ति राष्ट्रहरूको पनि यहाँ उपस्थिति छ आफ्नो किसिमले। त्यस कारणले आफ्नो पक्षमा काम गर्ने विभिन्न चाहिँ अब पक्ष, मिडिया नै भन्नु न, भारतको स्वतन्त्र सङ्ग्रामको तपाईँको चाहिँ नि स्वतन्त्रताको कुरा आउँछ, अब दूतावासबाट पैसा बुझेर ल्याएर तपाईँको चाहिँ फर्स्ट पेजमै तपाईँको चाहिँ त्यसको प्रचार हुन्छ। त्यो नेपालीपन हो त्यो। त्यस कारणले यो राजनीतिक पार्टी, व्यक्तिगत नेता भन्दा पनि समग्र तपाईँको चाहिँ नि अब देशमा अर्ध औपनिवेशिक अवस्था अहिले पनि कायम छ भनेर छोटकरी मैले यति भन्न चाहन्छु। अर्ध औपनिवेशिक अवस्था अन्तर्गत धेरैतिर त्यसले चाहिँ प्रभाव पारेको हुन्छ।
अब यो चुच्चे नक्साको विरोध गर्ने अब व्यक्तिबाट म राष्ट्रपति कार्यालयसम्मको कुराहरू बाहिर आयो होइन, राष्ट्रपति कार्यालयबाट यसरी होइन, जो एउटा कारिन्दा, कामदार, सल्लाहकार जे हुन्, तर राष्ट्रपति कार्यालय अन्तर्गतकैबाट त्यो आयो कुरा, के राष्ट्रपति कार्यालय किन यसरी?
त्यो एक्कासी आएको होइन नि, त्यो पहिल्यैदेखिको अभ्यास हो। त्यो पहिलेदेखि चाहिँ जे गरेको छ होइन। अब तपाईँले सानैदेखि सिगरेट खाने बानी लाउनु भएको छ भने होइन, अब एक्कासी तपाईँले तानेको देखेर यसले सिगरेट खाने रहेछ भन्ने कुरा छ। त्यस कारणले नेपालका प्रशासनमा बस्नेहरू, त्यो चाहिँ नोकरशाहहरू कैयौँ त तपाईँको चाहिँ शक्ति राष्ट्रकै तपाईँको चाहिँ नि कामहरू गर्दै आएका हुन्छन्। तिनलाई दोष होइन। सरकार प्रमुख, राष्ट्र प्रमुख र राज्यको नीति के छ, औपनिवेशिक तपाईँको चाहिँ मानसिकता बोकेर हिँडेकाले अब त्यो यदा कदा त्यो प्रस्फुटन भइहाल्छ नि, ढिलो चाँडो खाटाले ढोग्यो बिरालो म्याउ गरिहाल्छ, जहाँ बसेको भए पनि ढिलो चाँडो तपाईँको चाहिँ त्यो म्याउ गरिहाल्छ, त्यही हो।
अब भनेपछि चीन को लागि चाहिँ अब समर्थन जनाउने अथवा सदाशयता जनाउने पार्टी चाहिँ भनेर नेकपा एमालेलाई चिनिन्छ। अहिले माओवादी पनि जोडिरहेको छ। के यो दुईटा पार्टी के चीनप्रति लगाव राख्छन्?
बढी राख्दैन। त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो आरोप लागेको हो, बुझ्नु भएन। अब त्यति बढी चाहिँ मैले चाहिँ त्यस्तो देख्दिनँ।
जस्तो कृष्णबहादुर महरालाई चाहिँ एउटा फोन ट्यापमा यति पैसा चाहियो भनेर चिनियाहरूसँग कुरा गरेको कुराहरू आएको थियो कि माओवादीमा अलि बढी देखिन्छ यो।
होइन, उनीहरूले त नामै तपाईँ चाहिँ चिनिया पार्टीले चाहिँ चिन सरकारले जाति नमाने पनि माओवादी चाहिँ राखे, नामै राखे नि। माओको नाम चोरेरै, नाम बेचेरै यिनीहरूले कति राजनीति गरे। जबकि तपाईँ चाहिँ माओ सेतुङको राजनीति के थियो, माओ सेतुङको चरित्र के थियो, माओ सेतुङको नीति के थियो, ती कुरा चाहिँ अब केही पनि चाहिँ कार्य चाहिँ अनुसरण नगर्ने, त्यो नाम चाहिँ राखेर उही नाम सुब्बिने के खाएर उभिने भने जस्तो त्यो नाम राख्नुले चाहिँ त्यो चिनिया कम्युनिस्ट पार्टीलाई खुसी पार्न राखे होला उनीहरूले, तर खुदै त्यो नामसित चिनिया कम्युनिस्ट पार्टी नै चाहिँ बेखुस थियो भन्ने सुन्नमा आएछ। कति सत्य हो? त्यो नामले हुन्छ र कामले हो नि देखाउने त जनतालाई।
अब यो देशको लागि राम्रो काम गरिदिने, देशको लागि सोचेर राजनीति गरिदिने मान्छेहरू चित्रबहादुर केसी चाहिँ एकदमै गुमनाम हैन, चुनावमा एउटा दुईटा सिट बाहेक बढी नजाने, तपाईँ मात्रै नभएर देशको लागि सोचिदिने सबै नेताहरू चाहिँ चुनावमा लगभग लगभग 1-0 1-0 जस्तै जस्तै अवस्था छ। तर जो देशको लागि सोच्दैनन्, शक्ति राष्ट्रको लागि काम गर्छन्, तिनीहरूले नै चुनाव जित्छन्। यसमा कति सत्यता छ?
छ, सत्यता छ।
तपाईँ पाखा लागेको?
होइन, म पाखा लागेको छैन। नेपाली जनता संसदमा जित्ने भने त तपाईँ चाहिँ नि ठेकदारहरूले, तस्करहरूले, ठुला व्यापारीहरूले, उनीहरूले नै हो पैसा लगाएर कसले खनाउँछ, कसले चाहिँ शक्ति राष्ट्रका एजेन्डा बोक्छ, उनीहरूले नै जित्ने हो चलन त। यो प्रतिक्रियावादी यो संसदीय प्रणाली नै तपाईँ चाहिँ बहुसङ्ख्यक जनताको प्रणाली नै होइन नि यो। तैपनि यसलाई छोडेर तपाईँले चाहिँ निरङ्कुश पारिवारिक शासनको तुलनामा यो चाहिँ संसदीय व्यवस्था प्रगतिशील हो। यदि संसदीय व्यवस्था हुँदैन थियो अहिले भने तपाईँले र मैले अब अहिले यति छलफल गर्न पाउँथ्यौँ, सक्थ्यौँ?
हामी दुवै पाखा लागेका छौँ। हामी दुवै पाखा लागेका छौँ।
होइन, त्यो चाहिँ एक दिन सत्यको चाहिँ विजय हुन्छ। अब हामीलाई चाहिँ तुरुन्तै चाहिन्छ होइन। यदि सती प्रथाका पक्षमै निरन्तर नेपाली समाज चाहिँ अडिराखे भए सती प्रथा त रहिरहन्थ्यो नि, नेपालमा रहन्थेन। त्यसै हुनाले समाज बिउतिन, समाज जाग्न, समाजले बुझ्न समय लाग्छ। हाम्रो जीवन छोटो छ, हामीलाई चाहिँ तत्कालै चाहिन्छ सबै कुरा होइन। यदि चाहिँ अब समाज, नेपाली समाजमा अब कस्तो थियो ऊ चाहिँ दास प्रथा, मेरै मावलामा चाहिँ मैले देखेँ, भेटेँ। अब त्यो मेरा मावली त्यहाँ गाउँका मुखिया जिम्मालका कमरा कमरी थियो ल हेर्नुहोस्। भनेपछि त यदि समाजले चाहिँ सधैँ चाहिँ अब सती प्रथा बोक्थ्यो भने त अहिले पनि सती प्रथा हुन्थ्यो। अहिले पनि हामीले तपाईँ चाहिँ बागमतीमा जहाँ त्यहाँ महिला दिदीबहिनी डढेको देख्नु पर्थ्यो। समाजले बुझ्नलाई, समाजले चाहिँ बुझेर त्यस खालको शक्ति आर्जन गर्नलाई समय लाग्दो रहेछ। त्यस कारणले अब अहिले हामीले जे प्रतिकूल स्थिति देखेका छौँ, राष्ट्रको अप्ठ्यारो स्थिति देखेका छौँ, त्यो स्थिति सधैँ यस्तो रहन्न, जनताले बुझ्दै गएका छन्। यही तपाईँ चाहिँ नि अब रासोपा चिताउन उम्मेदवार दिँदाखेरि कत्रो हल्ला थियो देशभरि होइन। इलामका जनताले त बुझेछन् नि होइन। त्यस कारणले एउटा नयाँ नयाँ केही चिज आउँछ, जनतामा त्यसले भरम पार्छ। व्यवहारमा गर्दै गाँदै जाँदाखेरि चाहिँ त्यो जनता चाहिँ स्पष्ट हुन्छ। त्यस्तै अहिलेको मुलुकको जो अर्ध औपनिवेशिक अवस्था छ, अर्ध सामन्ती अवस्था छ, यसका विरुद्धमा त नेपाली जनता लडी नै राखेका छन्, सङ्घर्ष गरि नै राखेका छन्। तैपनि यो निर्णायक तपाईँ चाहिँ परिवर्तन हुन त तपाईँ चाहिँ हामीले धैर्य राख्नै पर्छ, कुर्नै पर्छ। त्यस कारणले यो राजनीतिक पार्टीहरूमा जो अवसरवादिता छ, सत्ता र शक्ति मात्रै हो, सत्ता र शक्तिमा गएर सम्पत्ति नै आर्जन गर्ने हो भन्ने यो प्रवृत्ति सधैँ रहन्न। अहिले जति हामीले देख्छौँ पदको लागि, सत्ताको लागि, शक्तिको लागि जे पनि गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति पनि अस्थायी कुरा हो। त्यो बहुसङ्ख्यक जनतालाई, राष्ट्रलाई यो मान्ने हुन्न।
अब जस्तो तपाईँले पनि संसदमा बोलिराख्नुहुन्छ होइन, देश रित्तिँदैछ, युवाहरू सबै विदेशतिर लागे, कसको लागि राजनीति गर्ने, नेतृत्व कहिले नसुध्रिने भयो, यी कुराहरू लगेर राजा आऊ देश बचाऊ भन्ने कुराहरू पनि तपाईँले पनि अघि गुनासो त गर्नु नै भयो होइन। राज संस्था राजा भएको भए यो नेतृत्वमा चाहिँ यति बेमानी हुन्थेन कि भन्ने जनताको अहिले जो धारणा बनिरहेको छ नि, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
त्यसो होइन, उनीहरूको पाला त सुन चोर्ने व्यापारी थिए त। तपाईँलाई एउटा कथा भनिदिउँ म, सुन्नुहोस्।
सुनाउनुहोस् न।
सुर्खेतकै जनप्रतिनिधि, नाम नभनौँ मैले, पछि तपाईँले पत्ता लगाउनुहुन्छ, सके थाहा पाउनुभयो होला। त्यो चाहिँ सुन बोकेर आउँदाखेरि चाहिँ नि त्यो दरबारले बोकाएको सुन भएको हुनाले त्यहाँ कुनै चाहिँ सुरक्षाकर्मीले त्यो चेक जाँच गर्न सक्दैन थियो। हेर्नुहोस्, इन्टरपोलले यसले चाहिँ धेरै सुन ल्याएर आएछ भनेपछि एयरपोर्टमै त्यो मान्छे पक्रियो। त्यो सुर्खेत जिल्लाबाट जनप्रतिनिधि, ल हेर्नुहोस्। त्यति बेला म भूमिगत कालमा सुर्खेतमै जनताको बिचमा सङ्गठन गर्न गएको थिएँ। मैले त्यहाँका जनतालाई भने, मतदातालाई, तिमीहरूले चुनेको चाहिँ प्रतिनिधि सांसद सुन चोरेर पक्रिएछ, अहिले हनुमान थाना छ, के हो यस्तालाई पनि तिमीहरूले भोट हाल्ने भनेर मैले त्यहाँ जिस्काएँ, त्यहाँ खिसी गरेँ त्यहाँ सुर्खेतमा। त्यहाँका जनताले त के भन्यो भने उसको खुबी थियो र विदेश गएर सुन ल्याएर आयो, तैँले आफूले नसक्ने अरूले गरेको रिस गर्ने भनेर मलाई त ख्याप ख्याप पारेर। पछि त्यो मान्छे केही दिन चाहिँ बसेर त्यो सुन, ऊ त भरिए मात्र थियो सुन बोकेर आएको, केही दिन बसेर ऊ चाहिँ जिल्लामा गएछ। जिल्लामा गएछ, मैले त त्यहाँ त उसको विरुद्धमा त कुरा गरेको थिएँ, म त अलिकति नसहने मान्छे, देखेको कुरा भनिहाल्ने जनता बिच। अनि त्यहाँका मैले जुन मान्छेहरूसित मैले त्यस्तो कुरा गरेको थिएँ, त्यहाँका जनताले भनेको छन्, तिमी त सुन चोरेर ल्याएर अब पक्रियौ रे, तिमी त झेलखान पऱ्यौ, के गरेको यस्तो, हाम्रो भोटको त खेर गयो भनेर जिस्काएछन् त्यहाँका खिसी टिउरी मतदाताले। उनले के भनेछन् भने तिम्रो नाका चाहिँ मुन्द्री छैन, काना चाहिँ ऊ चाहिँ छैन, ढोरी छैन, मैले ल्याएको त हो नि विदेशबाट, तिमीलाई नि होला, मलाई पनि अलि होला भनेर तिमीहरूको लागि हो मैले ल्याइदिएको त, शत्रु लाए तिमीलाई पनि भएन मलाई पनि भएन भनेर। अनि हो बिचरा ल्याएकै होइन, हामीलाई पनि ढोरी म लागि बनाएको रहेछ भनेर हेर्नुहोस्। त्यस कारणले सबभन्दा ठुलो कुरा के हो भने जनमत तयार गर्ने कुरा चाहिँ कठोर काम हो तपाईँको चाहिँ समाज बदल्नलाई। मैले अहिले पनि भने नि, सती प्रथाको चाहिँ कुरा, राणा शासनकै कुरा, पञ्चायतकै कुरा, राजतन्त्रकै कुरा भन्नु न, सबभन्दा कठोर काम चाहिँ जनमत तयार गर्नु हो। हेर्नुहोस्, त्यो जनमत तयार हुँदाका दिन अहिले हामीले देखेका जुन विकृति विसङ्गति छन् ती तपाईँको चाहिँ नि सिद्धिन्छन्, जान्छन्। त्यसो हुनाले अब हामीलाई अब पोल्छ, आतुरी हुन्छ। अब हामीले चाहेको चाहिँ छिटै परिवर्तन हुनुपर्छ भन्ने त्यति चाँडै चाहिँ समाज चाहिँ अब सचेत हुँदैन, सङ्गठित पनि हुँदैन। जब समाजले बुझ्छ, च्याङ काइसेक कति शक्तिशाली थियो ल भन्नु न, रुसमा जार कति शक्तिशाली थियो भन्नु न। त्यस कारणले त्यो समाजलाई चाहिँ सङ्गठित गर्न, समाजलाई बुझाउन, समाज परिवर्तन गर्नुको लागि समय लाग्छ। र नेपालको पनि यदि नेपालमा चाहिँ यस्तै स्थिति सधैँ रहन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन, परिवर्तन हुन्छ।
अब नेपाली जनताले चाहिँ पैसा मासु भातमा अथवा भोट बिक्री गर्छन्, जनता भेडा हुन् भनेर बारम्बार यस्ता प्रतिक्रियाहरू आइराख्छन् होइन। यो अलि पुरानो भयो या फेरि अझै ताजा छ यो भनाइ?
यो चाहिँ मासु र भात त सीमित मान्छेले खाने हो नि, सारा मतदातालाई मासु र भात खुवाउने त होइन नि। त्यो जस्तो तपाईँको चाहिँ भन्नु न, अब सहकारीका दलालहरूले नै बदमासी गरेर सहकारीको रकम हिनामिना भएको छ। त्यस्तै तपाईँको चाहिँ नि अब महिला दिदीबहिनीहरू तपाईँको चाहिँ नि बेच्छन् दलालहरूले, ती दलालहरूसँग सरकारमा बस्ने मान्छेको चाहिँ साँठगाँठ हुन्छ। कति युवाहरू तपाईँको चाहिँ नि बिक्री भइरहेका छन्। त्यस्तै तपाईँको चाहिँ निर्वाचनमा नि के हुन्छ भन्नुहुन्छ भने अब केही चिज जनताका बिचमा भ्रम पार्ने, जनतालाई चाहिँ अब मनस्थिति कब्जा गरेका केही दलालहरूले, छट्टुहरूले निश्चित रूपमा मासु र भात मात्रै होइन अरू पनि खान्छन्। हेर्नुहोस् है, अब जनतालाई हरेक चाहिँ टिकडम गरेर, खेल गरेर, विकासका कुरा गरेर, हरेक किसिमको कुरा गरेर तपाईँ चाहिँ नि जनतालाई अयोग्य पैसा भएको तर नालायक तपाईँ चाहिँ उम्मेदवारलाई पनि जिताउँछन्। त्यसमा पनि दलालहरूको ठुलो हात हुन्छ। आम जनताले मासु र भात पाउँछन् भन्ने कुरा कहाँ साध्य हुन्छ तपाईँको चाहिँ? किनभने म पनि फेर चुनाव त लडेँ नि, सुरुका दिनमा तपाईँको चाहिँ नि म आफू उम्मेदवार हुँ जस्तै लाग्दैन थियो, बुझ्नु भएन? अब जनता नै मतदाता नै उम्मेदवार जस्तो भएर तपाईँको चाहिँ नि घर घर गएर भोट माग्ने, अनि उनीहरूले नै तपाईँको चाहिँ नि अब चामल जम्मा गर्ने, दाउरा जम्मा गर्ने, अब खेतमा बारीमा घरमा पकाएर खुवाउने। अब उम्मेदवारले पैसा खर्च गर्नुपर्छ भन्ने त तपाईँको चाहिँ लाग्दै लागेन मैलाई, बागलुङको सन्दर्भमा भन्नु न। अब एउटा कुरा गरेर मैले धेरै ठाउँ भनिसकेँ, 76 सालमा के 55मा नै 56मा म त्यहाँ चुनाव लड्दाखेरि मलाई पार्टीले चाहिँ 1400 रुपियाँ दिएको थियो। तैँले यो गोजीमा राखिराख, तँ त उम्मेदवार, मतदाताले सिगरेट खाम भन्छन्, चिया खाम भन्छन्, होइन नास्ता खाम भन्छन्, तेरो गोजीमा भएपछि सुट्ट झिक्छन्। त्यो अभियान थियो 20-25 जनाको टोली चुनाव प्रचार गर्ने, एक महिनासम्म प्रचार गरियो त्यहाँ क्षेत्रमा। अब जनताले त घर आफ्नै भित्र आएर त चाहिँ चामल निकाल्छन्, तरकारी निकाल्छन्, आफ्नै खेतमा घरमा त चाहिँ पकाउँछन्, खुवाउँछन् हामीलाई। हामी सँगसँगै हिँडेका छौँ। महिनौ दिन हिँडिसकेपछि मैले नेपाली काङ्ग्रेस थियो त्यति बेला, अब त्यहाँ माओवादी जन्मेको थिएन, एमाले पनि थिएन, नेपाली काङ्ग्रेसमा मेरो टक्कर परेको, मैले नेपाली काङ्ग्रेसलाई 10,000 भोटले जितेँ 56को चुनाव। अहिले पनि तपाईँ यो कुरा मैले धेरै ठाउँ गरेँ। जितिसकेपछि अब चुनाव सकियो, जितेँ मैले, साथीहरूले भोज पनि खाए सानसानो सानसानो होटेलमा होइन खेतमा भात पकाएर मासु र भात, हेर्नुहोस् है। अनि हिसाब कति भयो होला चुनावमा यताउति खर्च भयो भनेपछि त मेरो 1400 त यहीँ छ ल। मलाई साथीहरूले खिसी गरे, यति 1400 खर्च गर्न नसक्नेलाई हामीले आज माननीय बनाइयो भनेर हाँसो गरे साथीहरूले। मैले भने अब हाम्रो योमा टोलीमा कोषाध्यक्ष छ तपाईँहरूको, अब पहिले चिया खाएको पैसा कोषाध्यक्ष तिरिसके हुन्छ, जनताले चाहिँ तरकारी चामल जम्मा गरेर भात पकाएर खुवाउँछन् आफ्नो घरमा टोलमा, कथेर झिक्ने मैले पैसा तिर्न पाउनुपर्छ चिया खाएको भनेर म झगडा गर्नु त भएन तिमीहरूसित, यो त पार्टीले राख्नु दिएको पैसा हो, यो त यहीँ छ, मैले के अरू त तिमीहरूले मलाई अवसर नै दिएनौ, यो खोल्टीमा राख्ने के अरू त मैले भने धुमधाम हाँसो भयो। त्यसो गरेर आएको। अब 74 म उठिनँ, फेर तिनै गएँ, जनतालाई केही लान नसकिने। अब त्यहाँ क्षेत्रमा के भन्दाखेरि केही विकास नगर्ने मान्छे हो चित्रबहादुर, केही गर्दैन यसले भन्ने मात्रै। त्यसो भएर मलाई दिक्क लगाएर भो 74मा धेरै सजिलो थियो त्यत्र नि जित्नलाई, म उठ्दै उठिनँ, पार्टीले बलै गरे पनि म पुग्यो भनेर। हेर्नुहोस् है, अब म पोहोर साल गएँ, पोहोर साल गएँ त मैले देखेँ दुर्दशा, हेर्नुहोस् पैसाको खेल त्यहाँ। त्यसो भएको हुनाले यो त राजनीति गर्नेहरूले बिगारे हो नि, पैसावालले बिगारेका, ठुला ठेकदारहरू, ठुला व्यापारीहरू, तस्करहरू, विदेशीहरूले नै आफ्नो पक्षमा काम गर्ने तपाईँ चाहिँ एजेन्ट चाहिँ संसदमा ल्याउँछन्, उनीहरूले पनि तपाईँ चाहिँ नोटका बिटा चाहिँ बोकाउँछन्, ल जसरी नै आउनुपर्छ त संसदमा र हाम्रो पक्ष यहाँ नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, वकालत गर्नुपर्छ, धेरैतिर जोडिया छ नि चुनाव। हेर्नुहोस्, अब आम चाहिँ सर्वसाधारण जनताले त कहाँ सबैले मासु भात पाउनु बिचरा, उनीहरूलाई त दलालले चाहिँ ठिक गर्छ, यहाँ भोट हालिनुहोस् भने तेरो घर भत्काइदिन्छु, तँलाई सबै कुराबाट वञ्चित गराउँछु, उसलाई चोर औँला देखाइराखेको हुन्छ। त्यसो भएको हुनाले अब आम मान्छेले त चाहिँ पाउँदैनन्, तिनका दलालहरूले, अगुवाहरूले, भ्रष्टहरूले त्यो गर्छन् खेल। धेरै महँगो भयो, धेरै खर्चिलो भएछ चुनाव।
अब जस्तो अन्ततिर पनि छु होइन, जनतालाई चाहिँ मिसन 84 84 भन्ने नेताहरूले भनिराखेका छन्। अब यो 84 चाहिँ नेपाली जनताले कसरी बुझ्नुपर्छ अन्तमा?
अब पहिलो कुरा त 84सम्म यो संसदलाई लान जान दिन्छन् कि दिन्नन्, अब यो छ धुकचुक।
हेर्नुहोस्, अब दोस्रो कुरा, अब चाहिँ बल्ल 1-1.5 वर्षसम्म गएको छ। अब यो अहिले आएर तपाईँ चाहिँ केही गर्न नसक्नेहरू चारैतिरबाट तपाईँ चाहिँ जनताले आलोचना गरिरहेछन्, विरोध गरिरहेछन्। अब यो 84 भन्ने त के हो भने आफ्नो चाहिँ एउटा अक्षमता होइन, जनतालाई सुशासन दिन नसकिने, यो गणतन्त्र लोकतन्त्रको सीमाभित्र पनि जति गर्न सकिन्थ्यो त्यो गर्न नसकेर जनताबाट चारैतिर चाहिँ एउटा आलोचना विरोध आएको हुनाले जनतालाई चाहिँ त्यो 84को कुरा गरियो। 3 वर्षै बाँकी छ, 4 वर्षै बाँकी छ, त अहिले पो गर्नुपर्ने, जति गर्नुपर्ने अहिले गर्ने हो नि। अहिले 3-3 महिना सरकार बदल्ने, 3-3 महिना चाहिँ गठबन्धन गर्ने, अब पार्टीहरू चाहिँ फोरिरहने, फुटाइरहने। त्यसो हुनाले जनताको ध्यान उता 84तिर तानेर अहिलेको तपाईँको चाहिँ अकर्मण्यता, अहिलेको तपाईँको चाहिँ नि गलत चाहिँ एउटा जो प्रवृत्ति छ त्यसलाई चाहिँ ओझेल पार्न गरे झुट कुरा हुन्थ्यो नि। अहिले गर्न कल छेक्यो, अहिले गर्नु पर्थ्यो नि त, गरौँ भने।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।